आजको भिडियोमा चाहिँ हामीले घरमै बसेर मोबाइल अथवा ल्यापटपबाटै इपिएसको लागि अनलाइन युबिटी एक्जाम फर्म भर्न सिक्नेछौँ है त। 2023मा चाहिँ म आफैले इपिएसको लागि युबिटी एक्जाम फर्म भरेर सेकेन्ड सिफ्टमा एक्जाम पनि दिएको है। आज म तपाईहरुलाई त्यही अनुसार अनलाइन फर्म भर्ने तरिका देखाइदिनेछु है त। हामीले इपिएसको युबिटी एक्जामको लागि अनलाइन फर्म भर्दाखेरि आवश्यक पर्ने डकुमेन्ट्सहरू भनेको चाहिँ हाम्रो ओरिजिनल पासपोर्ट हो र अनि हाम्रो पासपोर्ट साइजको एउटा फोटो चाहिँ आवश्यक पर्छ है। अब तपाईले आफ्नो पासपोर्टको मेन पेजको फोटो र आफ्नो एउटा पासपोर्ट साइजको फोटो चाहिँ तयार गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईले आफ्नो नजिकैको फोटो स्टुडियोतिर गएर चाहिँ आफ्नो फोटोहरू खिचाएर आफ्नो इमेलमा चाहिँ मेल गरी माग्नु होला है। अनि तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अनि पासपोर्टको लागि चाहिँ स्क्यान गरी मागेर चाहिँ मेल गरी माग्नु होला, अनि त्यो पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ है। अब तपाईको पासपोर्टको फोटो र आफ्नो पासपोर्ट साइजको फोटो रेडी भइसके पछाडि चाहिँ तपाईले एकचोटि आफ्नो त्यो फोटोहरूको त्यो दुईटै फोटोको चाहिँ साइज चेक गर्नु होला है। किनभने भरे तपाईले फर्म भर्दै जाँदाखेरि वेबसाइटमा फोटो अपलोड गर्ने ठाउँमा पुगेपछि तपाईको फोटोको साइज ठुलो छ भने चाहिँ वेबसाइटमा अपलोड हुँदैन है। त्यही भएर चाहिँ फोटोको साइज चाहिँ एकचोटि चेक गर्नु होला। अनि तपाईको पासपोर्ट साइजको फोटोको लागि चाहिँ 14 केबी भन्दा सानो हुनुपर्छ र पासपोर्टको मेन पेजको चाहिँ साइज चाहिँ 98 केबी भन्दा चाहिँ सानो हुनुपर्ने हुन्छ है। यदि तपाईको फोटोहरूको साइज चाहिँ त्योभन्दा ठुलो छ भने तपाईले चाहिँ त्यसको साइज चाहिँ घटाउनु पर्ने हुन्छ है। अब यो फोटोको साइज चाहिँ कसरी घटाउने भन्ने बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकिरहेको छु। म त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले मोबाइलबाट गर्नुहुँदैछ भने मोबाइलबाट गर्ने पनि बनाइदिएको छु, हेर्न सक्नुहुन्छ। र पिसीबाट गर्नुहुँदैछ भने पिसीबाट गर्ने पनि बनाइदिएको छु, हेर्न सक्नुहुनेछ है। हामीले वेबसाइटमा अपलोड गर्नुपर्ने इमेजको साइज चाहिँ फेरि एकचोटि सुन्नु होला है। आफ्नो पासपोर्ट साइजको फोटोको लागि 14 केबी अथवा त्योभन्दा सानो र पासपोर्टको मेन पेजको फोटोको साइज चाहिँ 98 केबी अथवा त्योभन्दा सानो हुनुपर्नेछ है। अनि त्यो दुईटै जेपिजी फर्मेटमा हुनुपर्नेछ है त। तपाईहरुले फोटो स्टुडियो अथवा कतै साइबरमा गएर फोटो बनाइ माग्दाखेरि चाहिँ जेपिजी फर्मेटमै बनाइ माग्नु होला है त। यो चाहिँ थियो हामीले फर्म भर्नु अघि बुझ्नुपर्ने सामान्य कुराहरू है। अब चाहिँ हामी फर्म भर्नतिर लागौँ है त। अब चाहिँ तपाईले आफ्नो ब्राउजर खोलेर इपिएस युबिटी एक्जाम फर्म भनेर सर्च गर्नु होला है। अनि त्यस पछाडि चाहिँ तपाईले यो eoers.epsnepal.gov.np भन्ने एउटा वेबसाइट देख्नुहुनेछ है। त्यो वेबसाइटमा चाहिँ जानुपर्ने हुन्छ है त। अब त्यस पछाडि चाहिँ तपाई यस्तो इन्टरफेसमा आउनुहुनेछ है। अब यहाँ आइसके पछाडि चाहिँ तपाईले यो वेबसाइटमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईहरुले योचोटि चाहिँ पहिलोचोटि एक्जाम दिनुहुँदै गरेको हो भने चाहिँ तपाईहरुले यहाँनिर नयाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईले यहाँनिर कसरी अकाउन्ट क्रिएट गर्ने भन्ने भिडियो चाहिँ मैले बनाइसकिरहेको छु, डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो हेर्न सक्नुहुनेछ है त। अब यदि तपाईहरु पहिले पनि एक्जाम दिनुभएको थियो भने चाहिँ तपाईहरुको चाहिँ अकाउन्ट बनिसकेको हुन्छ है। अब यदि तपाईहरुले आफैले दिनुभएको थियो भने त तपाईहरुलाई थाहा छ, तपाईहरुको लगइन हुन्छ हैन। तर यदि तपाईहरुले चाहिँ कतै आफ्नो इन्स्टिट्युटमा भर्नु दिनुभएको थियो अथवा कतै बाहिर साइबरतिरबाट चाहिँ भर्नु भएको थियो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईलाई लगइन प्रब्लम हुन्छ है। तपाईले नयाँ अकाउन्ट पनि बनाउन सक्नुहुँदैन र लगइन पनि गर्न सक्नुहुँदैन है। अब त्यसको लागि चाहिँ तपाईले आइडी रिसेट गर्नुपर्ने हुन्छ है। अब त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो पनि मैले भिडियो बनाइसकिरहेको छु, डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। अब सबै हाम्रो आइडी रेडी भइसक्यो भनेपछि अब यो वेबसाइटमा आएर चाहिँ फेरि एकचोटि यसरी लगइन गर्नु होला है। अब लगइन गरिसके पछाडि चाहिँ तपाईँको अकाउन्ट ओपन हुन्छ है त। अहिले चाहिँ यहाँनिर पुरै खाली छ हैन। अब एक्जामको फर्म खुलिसके पछाडि चाहिँ यो साइडमा चाहिँ अप्लाई भनेर यसरी आउँछ है। अनि हामीले त्यो अप्लाईमा थिच्नुपर्ने हुन्छ। अब अप्लाईमा थिचिसके पछाडि चाहिँ हामीलाई यस्तो खालको एउटा फर्म खुल्छ। यहाँ चाहिँ first name, middle name, last name भनेको छ। यदि तपाईहरुको मिडल नेम छ भने मिडल नेम पनि राख्न सक्नुहुन्छ। कुमार, बहादुर यस्तो मिडल नेम छ भने त्यो पनि राख्न सक्नुहुन्छ हैन। अब मिडल नेम छैन भने फर्स्ट नेम र लास्ट नेम राख्नु होला, मिडल नेमलाई खाली छोडिदिनु होला है। अनि त्यस पछाडि जेन्डर भनेको छ, त्यहाँनिर मेल हो कि फिमेल हो चुज गर्नु होला। अनि त्यस पछाडि डिओबी भनेको चाहिँ डेट अफ बर्थ भनेको छ, अनि त्यहाँनिर चाहिँ डेट अफ बर्थ चुज गर्नुहोला। अनि त्यस पछाडि पासपोर्ट नम्बर भनेको छ, तपाईँको पासपोर्टको नम्बर चाहिँ राइट नम्बर चाहिँ त्यहाँनिर लगाउनु होला है। अनि त्यस पछाडि इन्डस्ट्री टाइप भनेको छ है। अब यो इन्डस्ट्रीमा चाहिँ इन्डस्ट्री टाइप भनेको चाहिँ तपाईँले कुन टाइपको एक्जाम दिनु लाग्नु भएको हो त्यही अनुसारको भर्नुहोला। मैले चाहिँ म्यानुफ्याक्चरको गरिरहेको छु होइन, त्यही भएर चाहिँ म्यानुफ्याक्चरको भरेको छु। अब एक्सप्लान वर्क एरिया भनेको छ, यो एक्सप्लान वर्क एरिया भनेको चाहिँ एसेम्बल प्लस अर्को मेजरमेन्ट भन्ने हुन्छ है। अब यो एसेम्बल र मेजरमेन्ट भनेको चाहिँ तपाईँहरूलाई पछि नाम निकालिसक्नु भए पछाडि स्किल टेस्ट गर्दाखेरि बुझ्नुहुनेछ है त। अथवा यसको लागि पनि डिटेल्समा भिडियो चाहिन्छ भने भन्न सक्नुहुनेछ, कमेन्ट गर्नुहोला, म यसको लागि पनि भिडियो बनाउने छु है त। अब त्यसपछि आउँछ फोन नम्बर भनेको छ, तपाईँको आफ्नो प्राइभेट फोन नम्बर राखिदिनु होला। अनि इमेल एड्रेस भनेको छ, त्यहाँनिर चाहिँ आफ्नो एक्टिभ इमेल एड्रेस राख्नु होला है। अनि यो तल्लो स्टेपमा भनेको चाहिँ यदि तपाईँहरू पहिलोचोटि कोरियाको लागि गर्नुहुँदैछ भने, मतलब योभन्दा अगाडि कोरियामा काम गर्नु जानु भएको छैन भने चाहिँ new or less than 5 years भनेको छ, यसमा टिक लगाउनु होला है। यदि तपाईँहरू 5 वर्षभन्दा पनि ज्यादा बसिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले मोर देन 5 इयर्स लगाउनु पर्ने हुन्छ। अब हामी प्राय धेरै जस्तो लेस देन 5 इयर नै हुन्छौँ, कहिले पनि कोरिया नगएको हुन्छौँ र हामीले चाहिँ लेस देन 5 इयर लगाउनु पर्ने हुन्छ। मैले पनि त्यही लगाएको छु है त। अब यो डिजायर्ड एक्जाम सेन्टर भनेकोमा चाहिँ युबिटी बिल्डिङ ललितपुर भनेर चाहिँ लगाउनु होला है त। अब यति सबै भरिसके पछाडि थोरै स्क्रोल गर्नुभयो भने त्यहाँनिर एउटा पासपोर्ट साइजको फोटो चुज गर्ने भन्ने फाइल छ, चुज फाइल छ होइन। अनि त्यस पछाडि अर्को आफ्नो पासपोर्टको फोटो चुज गर्ने भन्ने छ, चुज फाइल छ। अब त्यहाँनिर आफ्नो पासपोर्ट साइजको फोटो र पासपोर्टको फोटो चाहिँ चुज गरेर लगाउनु होला है। अनि त्यस पछाडि चाहिँ अलिकति मुनि हेर्नुभयो भने यहाँनिर टर्म्स एन्ड कन्डिसन्स भनेको छ। अनि त्यहाँनिर चाहिँ एउटा ब्राकेट छ, I have read के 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 भनेर, त्यहाँनिर चाहिँ टिक लगाइदिनु होला। अनि त्यस पछाडि चाहिँ सबमिटमा थिचिदिनु होला है त। अथवा सबमिट गर्नुभन्दा अगाडि प्रिभ्यूमा थिचेर तपाईँहरूले पुरै प्रिभ्यू पनि गर्नुहुनेछ। यदि कतै मिस्टेक छ भने फेरि सच्याउनु पर्ने हुन्छ है। अब कतै मिस्टेक छैन, सब ठिक छ भनिसके पछाडि चाहिँ तपाईँले सबमिटमा थिच्नुपर्ने हुन्छ। अब सबमिट गरिसके पछाडि चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ है। $28 बराबरको चाहिँ नेपाली रुपिज पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीलाई पेमेन्टको पेजमा लग्छ है त। अब पेमेन्टको पेजमा गइसके पछाडि चाहिँ तपाईँहरूले खल्तीबाट पे गर्नुहुन्छ कि कनेक्ट आइपिएसबाट पे गर्नुहुन्छ त्यो चुज गरेर चाहिँ त्यहाँबाट पे गर्नुहोला है त। मैले चाहिँ खल्तीबाट पे गरेको छु, त्यही भएर मैले चाहिँ खल्ती चुज गरेको छु है। यदि तपाईँहरूले पनि खल्तीबाट पे गर्नुहुँदैछ भने चाहिँ तपाईँको खल्ती आइडी लगाउनु पर्ने हुन्छ, फोन नम्बर, अनि त्यस पछाडि एमपिन लगाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको खल्ती नम्बरमा चाहिँ कोड आउनेछ, ओटिपी कोड आउनेछ, अनि त्यो ओटिपी कोड चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है त। अब पेमेन्ट सक्सेस भइसके पछाडि चाहिँ तपाईँ आफ्नो होम पेजमा आउनुहुनेछ र यहाँनिर साइडमा चाहिँ my application भन्ने अप्सन देख्नुहुनेछ है। त्यहाँनिर थिचेर चाहिँ माई एप्लिकेसनमा आउनुहोला। अनि त्यहाँ आइसके पछाडि चाहिँ तपाईँले आफ्नो फर्म भरेको चाहिँ यो देख्नुहुनेछ है। अनि यहाँनिर चाहिँ डाउनलोड एडमिट कार्ड भन्ने छ है। अब डाउनलोड एडमिट कार्डमा चाहिँ थिच्नुपर्ने हुन्छ है। अब डाउनलोड एडमिट कार्डमा थिचिसके पछाडि चाहिँ तपाईँको एडमिट कार्ड डाउनलोड हुनेछ होइन। अनि तपाईँले चाहिँ कतै नजिकैको साइबरतिर गएर चाहिँ यसलाई फोटोकपी गरेर चाहिँ निकाल्न सक्नुहुनेछ है। अब पछि इपिएसको लागि युबिटी एक्जाम दिनु जाँदाखेरि चाहिँ तपाईँले यो एडमिट कार्ड चाहिँ अनिवार्य लगेर जानुपर्ने हुन्छ है। यदि तपाईँहरू फर्स्ट टाइम एक्जाम दिनुहुँदैछ भने चाहिँ कतिलाई थाहा नहुन सक्छ है। यदि तपाईँहरूलाई यसको बारेमा अझै केही बुझ्नु छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है।